यो चाहिँ गुलाबको फुल हो, तर कस्तो मलाई चाहिँ मन परेको कलर। रोड सर्वे गर्नु आएको हामी चाहिँ यहाँ मुनितिर। यो चाहिँ तल्लो घरको जग्गा हो। यो यता चाहिँ फेरि हाम्रो पन्जाले पनि कसरी पक्रियो भने त उयो हुन्छ है लिला, काँडा छिर्छ। सिस्नु फुलेर अब चाहिँ सुकेर यस्तो भइसक्यो सिस्नु। बिहानको मेरो तरकारी चाहिँ सुँगुरको मासु र रायोको साग छ। कुकुर नपाल्नु भनेको होइन, पाल्नु, तर बाँधेर पाल्नु होला। त्यो एक डोको भए हाम्रो चाहिँ पुस्टकारी। सुँगुरलाई चारो पनि भयो, भैँसीलाई, गाई गोरु बाख्रा सबैलाई खोले पनि भयो। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा साथ मैले भिडियो स्टार्ट गर्दैछु। कस्तो राम्रो फुल रहेछ यहाँ दिदीहरूकोमा चाहिँ, यति राम्रो फुल। यो त घामले टल्केर यस्तो देखेछ, नत्र कस्तो राम्रो छ। अनि त्यहाँ पनि छ। अनि यहाँ एउटा सयपत्री फुल रहेछ, कति ठुलो छ हौ यो फुल त, कस्तो ठुलो छ यो फुल। अनि यहाँनिर पनि छ कस्तो राम्रो फुल। यो चाहिँ गुलाबको फुल हो, तर कस्तो मलाई चाहिँ मन परेको कलर हो। अनि म चाहिँ यो ठाउँ फर्स्टचोटि हो, अब यता ओखलढुङ्गा आएको 12-13 वर्ष भयो होला, तर यो ठाउँ चाहिँ म आएको फर्स्टचोटि आजै हो। अनि यो चाहिँ हाम्रो दिदीहरूको घर हो, के भन्छ के दिदी, आमाजु दिदीको घर। म चाहिँ यो माथि त्यो रुखको टुप्पानिर एउटा फुपूको घर छ, त्यहाँसम्म चाहिँ आएको थिएँ म। अनि त्यहाँबाट यो मुनि चाहिँ आएकै थिइनँ, आज फर्स्ट टाइम आएको। अनि यो मुनि खोला छ, एउटा खोला कराइरहेछ। अनि यहाँ फुल, यस्तो फुलहरू रहेछ, फर्स्टचोटि आएको। अब जाने बेला कसरी जानु, उकालो बेसरी उकालो छ। अनि यहाँ चाहिँ सुँगुर कटाइ छ घरमा चाहिँ। यो चाहिँ फेरि जेठाजु दाइ पर्छ, अनि दाईहरूकोमा सुँगुर कटाइ छ। अनि तर म चाहिँ सुँगुर मासु लिन चाहिँ आएको होइन, हाम्रो यहाँ रोडको सर्वे गर्नको लागि आएको हो। अनि अम्बकको बोट रहेछ, यो सुन्तलाको बोट रहेछ। यहाँनिर सुँगुर काट्नेहरू हुनुहुन्छ। ओ केराउ, कस्तो राम्रो केराउ।
सुँगुर पनि खिच्नु बहिनी।
ए सुँगुर यहाँ खिचे, सुँगुरको मासु रेडी हुँदैछ। यहाँ रहेछ सुँगुर, कति ठुलो। रोड सर्वे गर्नु आएको हामी चाहिँ यहाँ मुनितिर। तर यो एक धार्नी, 2 3 4 5 6 8 9 धार्नी सुँगुरको मासु बोकेर हिँड्यो। अनि माथि डाँडासम्म चाहिँ पहिले आएको थिएँ, यो मुनि त आएको पनि थिएन। यहाँबाट यस्तो उकालो जाँदा त मरिने भयो, बिस्तारै जानुपर्छ।
म त हिँड्नै सक्दिनँ नि। त्यो अस्ति दसैँको बिराम भएर झन्डै।
बिचरा मासु यहाँ कति 8 धानी जति बोक्नु भएको छ, मैले एक धानी 10 धानी जति बोकेर हिँड्यो। हाम्रो चाहिँ रोड बनाउने अरे, यता घर घरै घरतिर छिराउने रोड रे। अनि यहाँ नाप्दै हुनुहुन्छ, यता सर्वे गर्दै हुनुहुन्छ। अनि म पनि आएको छु। अनि यो चाहिँ तल्लो घरको जग्गा हो, यो यता चाहिँ फेरि हाम्रो जग्गा हो। अब हाम्रो जग्गामा चाहिँ कहाँबाट कहाँ, सायद ऊ त्यो गोगुनको रुख, यो गोगुनको रुखको छेउछाउ हुँदै लान्छन् होला। हाम्रो घर चाहिँ ऊ माथि छ। सर्वे हुँदैछ। घाँस काट्नु आएको हामी चाहिँ यहाँ नल काट्न। मैले चाहिँ यहाँ नल काट्दैछु। अनि यो खरबुजा, अनि यहाँ इस्कुसको झ्याल पनि काटेर यस्तो थुपारेको छौँ। अनि इस्कुसको दानाहरू पनि यतातिर छ। अनि डोको यहाँ लिएको छौँ, डोकोमा हालेर लानलाई इस्कुस चाहिँ यहाँ अलिकति हुँदैछ। अनि यतातिर छ। अनि यो चाहिँ सिस्नोको घाँस। लिलाले चाहिँ दुईवटा हातमा पन्जा लगाएर सिस्नो काट्दै हुनुहुन्छ। यता त्यो छ सिस्नोको बोट।
त्यो पन्जाले पनि कसरी पक्रियो भने त उयो हुन्छ है लीला, काँडा छिर्छ। यस्तो हुन्छ सिस्नोको घाँस चाहिँ, झमझम सिस्नो। सबै बस्तुले अलि ओइलाएर दिएपछि मजाले खान्छ।
आइपुगेँ क्या है जा।
कस्तो राम्रो खाने खालको रहेछ है त्यो त। कोदो दलेर यस्तो छ सबै। अनि यो चाहिँ खरबुजाको बोटो, अनि यहाँ एकजना खरबुजा पनि छ। खै उचाले देखाउनु त यता हात पोल्लाई। लो भयो टक्क खरबुजा। र यो इस्कुस उसिनेर चाहिँ खोले बनाएर दिने भैँसी गाईलाई बाख्रालाई। इस्कुसको झ्याल अब काट्दै काट्दै दाना जति राख्ने, यो घाँस जति चाहिँ बस्तुलाई दिने। यस्तो राम्रो छ यो सिस्नोहरू सबै। यो अब बस्तुको लागि काटेको यसलाई अलि ऐलाउनुपर्छ अनि दिनुपर्छ। यो सबै सिस्नो हो। लीलाले सिस्नो काट्दै हुनुहुन्छ, अझै मम्मी मिसै बसेर हेर्दै हुनुहुन्छ। कुरो पनि यस्तो हुन्छ फेरि हाम्रो चाहिँ। यो पनि सबै सिस्नो हो। यो सिस्नो फुलेर अब चाहिँ सुकेर यस्तो भइसक्यो सिस्नो। सिस्नोको फुल यो सबै सिस्नो हो। अनि यहाँभित्र रहेछ एउटा खरबुजा। अनि यो माथिको यो हरियो सबै सिस्नो हो। यो घुरानमै यस्तो सिस्नो छ हाम्रो चाहिँ। सिस्नो खानलाई चाहिँ टिप्नको लागि टाढा जानु पर्दैन। अनि पछि बर्खा निङ्ग्रो हुन्छ हाम्रो यो घुरानभरि नै हुन्छ। अहिले सिस्नै सिस्नो चाहिँ यो सबै सिस्नो हो। यो सिस्नो चाहिँ फुलेर पनि सुकेर यस्तो भइरहेछ। अनि यहाँनिर लीलाले काट्दैछ है। अनि यहाँनिर लीला र मम्मी, अनि यही हाम्रो घुरेन घर। यो खरबुजा त यहाँ पनि रहेछ, यहाँ पनि छ खरबुजा। अर्को यहाँ पनि रहेछ एउटा खरबुजा। ए यो उँभो उँभो खरबुजा पनि बेसरी हामीले बस्तुलाई खुवाइसक्यौँ। यो नल्लो अब काटेर सुकाउनु पनि कहिले हो। यो चाहिँ फर्सी हो कि खरबुजा? ए यो पनि खरबुजै रहेछ, कुहे छ यो चाहिँ, कुहे छ यो चाहिँ। आज बिहानको मेरो तरकारी चाहिँ सुँगुरको मासु र रायोको साग छ बिहानको खानामा चाहिँ। अनि यहाँ दाल खानेलाई दाल पनि छ, अनि यहाँनिर भात छ। साथीहरू यहाँ लीला र म चाहिँ पुस्तकारी खन्नु आएको। अनि यतापट्टि अलिकति खनेको, यहाँ यो अस्ति टनेल लडेकोले गर्दा अप्ठ्यारो भएर यति हुँदैछ। अब उतापट्टि खन्ने भने लीला उतापट्टि त्यसको बोट काट्दै हुनुहुन्छ। अनि पुस्तकारी भन्दा बढी चाहिँ यहाँ एक ठाउँ कुकुरको गु, अनि यताभरि यसरी यस्तो छ कुकुरको गु है। कृपया कुकुर हुनेहरूले, कुकुर पाल्नेहरूले चाहिँ कुकुर चाहिँ आफ्नो घरैमा बाँधेर पाल्नु होला, छारा नछोड्नु होला, किनकि हाम्रो बारीमा चाहिँ यसरी हगेको छ। यहाँ नै छ हगेर, यताभरि हगेर त यतातिरको त झन् छरिएछ पनि। त्यसपछि यसरी कुकुरको गु छ। अनि कुकुर हुनेले चाहिँ बाँधेर आफ्नै घरमा पाल्नु होला। यहाँ हाम्रो बारीमा चाहिँ यसरी हग्न दिनु भएन। कुकुर नपाल्नु भनेको होइन, पाल्नु, तर बाँधेर पाल्नु होला घरैमा। यहाँ पुस्तकारी खन्नु आएको, पुस्तकारी भन्दा बढी चाहिँ कुकुरको गु मात्रै भेट्यो हामीले। यहाँ लीलाले चाहिँ पुस्तकारी खन्दै हुनुहुन्छ। यो पुस्तकारी चाहिँ फेरि भैँसी खोलेको लागि हो, यस्तो निस्किन्छ। भैँसी खोले, गाई गोरु सबै वस्तुहरूलाई खोले। खाना त मान्छेले पनि खाँदा हुन्छ, यो जाँड पकाउँदा पनि हुन्छ, तर हामी चाहिँ मान्छेले भन्दा पनि बढी वस्तुलाई दिन्छौँ। यस्तो खरबुजाहरू है फलेको छ। यो खरबुजाहरू, खरबुजा पुस्तकारी इस्कुसहरू सबै मिसाएर पकाएर पिठो हालेर दिन्छौँ बस्तुलाई। यस्तो बक बक निस्किन्छ। कोदालै हाम्रो भाँचिजाला जस्तो छ, कोदालोको बिँड नै
होला यति खाँदा।
यसरी निस्किन्छ पुस्टकारी चाहिँ, यसरी निस्किन्छ, टन्नै निस्किन्छ।
पहिला पहिला हामी त त्यसरी उसिनेर खाइन्थ्यो।
त्यो एक डोको भए हाम्रो चाहिँ पुस्टकारी जम्मा यति मात्रै खनेको, दुई बोट जति खन्यो होला, एक डोको भइहाल्यो पुस्टकारी चाहिँ। यसरी धारामा झमझम धोएर चाहिँ खोले बसाउने बस्तुलाई, गाई गोरु भैँसी बाख्रा सबैको लागि हुन्छ यो चाहिँ। पुस्टकारी धोएर पनि यहाँ यसरी काटेर यहाँ आधी चाहिँ बसाइसकेँ मैले। यो पाकिसकेपछि चाहिँ अब यसमा मकैको पिठो हाल्नुपर्छ, नुन हाल्नुपर्छ। यिनीहरू सबै पाकिसकेपछि चाहिँ यो सुँगुरलाई चारो पनि भयो, भैँसीलाई, गाई गोरु बाख्रा सबैलाई खोले पनि भयो। साथीहरू, गाउँमा चाहिँ एकदम चिसो छ अनि यही बेला धेरै चिसो पनि हुने, फेरि काम पनि यही बेला धेरै हुने। त्यही पनि मैले चिसो पनि नभनी, काममा व्यस्त छु पनि नभनी तपाईँहरूको लागि मैले भिडियो बनाइराखेको छु। अनि मेरो दिनहरू के कसरी बितिरहेछ भनेर मैले यही भिडियोबाट चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। प्लिज मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि मलाई धेरै सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.